मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले झण्डै 2 घण्टा लगाएर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे। संसदको दुवै सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमको एउटा बुँदा पढ्दै गर्दा संसदमा हाँसोको फोहरा उठ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि राष्ट्रपतिले सो कार्यक्रमबारे पढेर सुनाउँदा छेउमै रहेका उपप्रधानमन्त्री रघुवीर महासेठसँग कानेखुसी गर्दै हाँसेका थिए। बुँदा नम्बर थियो 135। बुँदाको अन्तिम लाइन थियो, महिलालाई आर्थिक रूपमा सक्षम बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। यो सुन्ने बित्तिकै सांसदहरू एकअर्काको मुहार हेर्दै मुस्कुराउन थाले।
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकामाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन, बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गरिनेछ। दाइजो, बोक्सी, झाँक्री, छाउपडी लगायतका समस्या नियन्त्रण गर्न सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ।
बालबालिकामाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन तथा बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसनी, दाइजो, छाउपडी, तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गरिने र बोक्सी दाइजो प्रथा लगायत कुरीति अन्त्य गर्ने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। महिलालाई आर्थिक रूपमा सक्षम र सबल बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्न लागि हो। यो कार्यक्रम घोषणा हुँदाकै समयमै विवादित बनेको छ। साथै नयाँ कार्यक्रममा प्रधानमन्त्री जोड्दैमा प्रभावकारी नहुने भन्ने टिप्पणी सुरु भएको छ। तर महिलालाई आर्थिक रूपमा सक्षम बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास महिला अधिकार कर्मीहरूको छ।
जबसम्म चाहिँ नि भाषण, शासन र आसनमा महिलाहरूलाई देख्न सकिँदैन तबसम्म परिवर्तनको एउटा त्यो सूचक अथवा त्योतर्फ हामी चाहिँ नि अग्रसर भएको छौँ भन्न सकिँदैन। तर यसले चाहिँ नि कसरी हुन्छ महिलालाई सक्षम बनाउनको लागि सिप उद्यमको थ्रु चाहिँ नि जोड्ने जुन नीति उहाँहरूले लिएर आउनुभयो यो वास्तवमै सकारात्मक छ।
केही वर्ष अघि मधेसका जिल्लाहरूमा छात्राहरूले बिचैमा पढाइ छाड्ने दर बढिरहेको भन्दै त्यसलाई निरुत्साहित गर्न मधेस प्रदेश सरकारले कक्षा 8लाई आधार बनाई छात्राहरूलाई साइकल बाँड्ने अभियान ल्याएको थियो। टाढाबाट विद्यालय जानुपर्ने छात्राहरूलाई यो कार्यक्रमले लाभ पुग्ने प्रदेश सरकारको दावी थियो। तर साइकल खरिदको योजनामा भ्रष्टाचार भएको भनी अख्तियारले 18 साउन 2079मा 10 करोड 33 लाख रुपियाँ बिगो माग दाबीसहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम पनि बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम जस्तै भ्रष्टाचारको स्रोत हुने हो कि भन्ने आशंका गरिएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 16 अर्ब रुपियाँ बजेट प्रस्ताव गरिएको छ। यो कार्यक्रमले दूरदराजका महिलाहरूलाई समेट्न नसकेमा आम रूपमा टिप्पणी भएझैँ प्रधानमन्त्रीको छोरी आत्मनिर्भर कार्यक्रम बन्नेछ। यसतर्फ सरकार सजग हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।